शासन ध्वज धम्मचर्या अग्ग महाग्रन्थक वाचक पण्डित महासद्धर्म ज्योति ध्वज भाषा धुवा सदै डाक्टर धम्मावती गुरुमा प्रमुख रहनुभएको धर्मकीर्ति विहारमा धर्मकीर्ति परीक्षा केन्द्रद्वारा परियत्ति शिक्षा प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रम सम्पन्न भएको छ। धर्मकीर्ति विहारमा बौद्ध परियत्ति केन्द्रबाट परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई सम्मान स्वरूप प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रम आयोजना भएको हो। सो अवसरमा सधैँ गुरुमाहरू सहित परियत्ति परीक्षामा उत्तीर्ण सम्पूर्ण विद्यार्थीहरूको सहभागिता र उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डंगोलको प्रमुख आतिथ्यमा रहेको कार्यक्रममा सधैँ धम्मावती गुरुमाबाट शील प्रदान भएर कार्यक्रमको सुरुवात भएको थियो। सो कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै उपमेयर सुनिता डंगोलले परियत्ति शिक्षा असल आचरण सिकाउने शिक्षा भएको कारणले परियत्ति शिक्षा अहिलेको आवश्यकता रहेको बताउनुभयो।
परियत्ति शिक्षा अरू शिक्षाभन्दा अझ धेरै महत्त्वपूर्ण छ जस्तो लाग्छ। हामी बलियो हुनुपर्छ भनेर भनिरहेका हुन्छौँ, स्वस्थ हुनुपर्छ भनिरहेका हुन्छौँ। स्वस्थ हुनुपर्छ, बलियो हुनुपर्छ भनेको शारीरिक रूपमा मात्र होइन, मानसिक रूपमा पनि हो। जब मानसिक रूपमा हामी स्वस्थ हुन सक्छौँ, बलियो हुन सक्छ, त्यसपछि मति भिंसा गति भिनी भनेर गुरुमाले जहिले पनि भन्नुहुन्छ। वो मति भिङ्क्यु लागि न, त्यो मति राम्रो बनाउनको लागि पनि मानसिक रूपमा एकदमै स्वस्थ हुन जरुरी छ। जब मानसिक रूपमा हामी स्वस्थ हुन्छौँ, राम्रो सोच्ने दिमागमा आउँछ, राम्रो सोच्ने दिमागमा आएपछि गति पनि राम्रो हुँदै जान्छ। र त्यति मात्र नभएर गुरुमाले जहिले पनि फुक्क मार त त्याकी फेमा भनेर आशिष दिनुहुन्छ। यो संसारमा मार भनेको भगवान् बुद्धलाई त आउँछ भनेपछि हामी त मानिस हो, कतै सानोतिनो केही भइहाल्यो, नभए पनि मार भनेको आइरहन्छ। तर ती मारहरूलाई जित्नको लागि पनि मानसिक रूपमा एकदमै बलियो हुनुपर्छ, जति शारीरिक रूपमा हुनुपर्छ। र सँगसँगै मानसिक रूपमा हामी स्वस्थ हुन एकदमै जरुरी छ, जसले गर्दाखेरि ती मारहरूलाई पनि हामीले जित्न सक्छौँ र अरूको लागि पनि राम्रो काम गर्न सक्छौँ। र त्यसका लागि परियत्ति शिक्षा एकदमै महत्त्वपूर्ण छ। एकदमै खुसी लागेको छ यहाँ आउँदाखेरि। एकदम खुसी चाहिँ के पनि लाग्छ भन्दाखेरि यत्रो धेरै सबैजनाले सिकिराख्नु भएको छ र सिकिरहँदाखेरि पास गरिसकेपछि प्रोत्साहन दिन पाउँदाखेरि पनि एकदमै खुसी लाग्छ। नैतिक शिक्षा चाहिन्छ नै। हामी सफल हुने कुरा गर्छौँ, सफल भएर मात्र पुग्दैन, असल हुन उत्तिकै जरुरी छ। यो शिक्षा चाहिँ असल नागरिक बनाउने शिक्षा हो, त्यसकारण पनि एकदम महत्त्वपूर्ण छ र यसमा महानगरपालिका हामी जोडिन पाउँदा हामी एकदमै खुसी छौँ। र यो परियत्ति शिक्षाबाट धेरैभन्दा धेरैले लाभ लिनुहोस्, धेरैभन्दा धेरैले यो कुराको कक्षा उत्तीर्ण मात्र होइन, साँच्चीकै नै मनन पनि गर्नुहोस् र आफ्नो जीवनमा मात्र यो शिक्षा सीमित नहोस्, अरूलाई सिकाउने काममा पनि, फैलाउने काममा पनि यहाँहरू त्यत्तिकै अघि बढ्नुहोस् भन्ने पनि कामना गर्दछु।
लगभग 200 भन्दा बढीले परियत्ति परीक्षा दिएका थिए। परियत्ति शिक्षा भनेकै बुद्धले 45 वर्षसम्म गाउँ गाउँ नगर नगरमा गएर दिनुभएको उपदेशको सार हो। बुद्धका उपदेशको सारांश नै परियत्ति प्रारम्भिक प्रथम वर्षदेखि कोविद अन्तिम वर्षसम्म पढ्ने हो।
मैले परियत्ति शिक्षा पढेर धेरै कुराहरू सिक्न पाएँ। यो शिक्षामा सबै मानिसहरूले पढ्न अत्यन्त आवश्यक छ। यो शिक्षा सबै मानिसहरूले अनुशासन भनेको के हो, सही के हो, गलत के हो भनेको कुरा सिकाउँछ। पञ्चशीलको पालना गर्न, आफ्नो कर्तव्य धर्महरू पालना गर्नुपर्ने, आमा बुबा शिक्षकवर्गप्रति आदर गौरव गर्नुपर्ने। त्यसैले हामी सबैले यो नैतिक शिक्षा लिनु जरुरी छ।
आज मैले परियत्ति शिक्षाबाट सिकेको मैत्री भावनाको बारेमा भन्न गइरहेको छु। मैत्री भावना भनेको मित्रता हो। सबै प्राणीहरूप्रति माया राख्नु, चित्तमा माया ममता गर्नु, सबै प्राणीहरूलाई आफू जस्तै ठानी प्राणीहरूको हितको सुखको कामना गर्नुलाई नै मैत्री भावना भनिन्छ। हाम्रो व्यावहारिक रूपमा मैत्री भावना नभई नहुने धर्म हो।
बुद्ध शासनमा परियत्ति पटिपट्टि र पटिवेद भनेर तीन तहमा छुट्याएको छ। यसैगरी डाक्टर धम्मविजय गुरुमा, डाक्टर धम्ममोली गुरुमा प्रमुख रहनुभएको स्वयम्भू किमरोल स्थित निर्वाण मूर्ति विहारमा परियति परीक्षामा उत्तीर्ण भएका विद्यार्थीहरूलाई प्रमाणपत्र तथा पुरस्कार वितरण कार्यक्रमको आयोजना भएको छ। उक्त कार्यक्रममा आनन्दकुटी विहारका श्रद्धेय भिक्षु पन्यामूर्ति महास्थविर आतिथ्यमा गुरुमाहरू परियति परीक्षाका उत्तीर्ण 20 जना भन्दा बढी विद्यार्थीहरू सहित उपासक उपासिकाहरूको सहभागिता रहेको थियो। कार्यक्रममा श्रद्धेय भिक्षु पन्यामूर्ति महास्थविरले आजको समयमा परियति शिक्षाको विशेष महत्त्व रहेको बताउनुभयो।
अहिले हामी के गरिरहेका छौँ भने, अघि मैले 99% भनेको जुन चाहिँ छ, उहाँले के गर्नुहुन्छ? उहाँले विश्वास, आस्था, भक्ति है, तपाईँको भक्ति छ, आस्था छ, विश्वास छ, त्यसकारण मान्नुहुन्छ। मेरो आस्थालाई चाहिँ ठेस पुर्याउने भन्ने चाहिँ तर्क गर्नुहुन्छ। तर त्यसमा चाहिँ त्यो आस्थामा ठेस पुग्छ कि पुग्दैन भन्ने, कुन तरिकामा ठेस पुग्यो कुन तरिकामा पुगेन भन्ने प्रश्नको जवाबको लागि तपाईँले पहिला जान्ने, बुझ्ने, सिक्ने, पहिला सिक्ने अनि जान्ने अनि बुझ्ने। रिजल्ट त्यसबाट आउँछ, तपाईँको आस्था र विश्वासमा ठेस पुग्यो कि पुगेन, के कसरी पुग्यो भने चाहिँ प्रश्नको जवाब चाहिँ त्यहाँ पाउनुहुन्छ। त बुद्धको सिद्धान्त यही, परियति, प्रतिपत्ति र पटिवेध हैन। परियति तपाईँ सिक्नुहोस्, सिक्नु भने जान्नुहोस्, बुझ्नुहोस्, अनि त्यसको अभ्यास गर्नुहोस्। अभ्यास गर्ने तपाईँको चाहिँ तपाईँलाई लायक छ भने त्यो अभ्यास गर्ने, होइन भने चाहिँ त्यसलाई छोड्ने।
I learned to be kind, respectful, and helpful. I also learned to respect my friends, teachers, and parents. I also learned about the Dhamma, Sangha, and Buddha.
हामीले परियतिमा धेरै कुराहरू सिके, जस्तै भगवान बुद्धको जीवनी, भगवान बुद्धको कथाहरू, अनि हामीले पञ्चशील पनि सिके। त्यो पञ्चशील चाहिँ प्राणी हिंसा गर्नुहुन्न, चोरी गर्नुहुन्न, व्यभिचार गर्नुहुन्न, झुटो बोल्नुहुन्न अनि जान रक्सी खानुहुन्न।
नेपालमा बौद्ध परियति शिक्षाको मूल उद्देश्य मानिसलाई मनुष्यको महत्त्व बुझाएर एक असल व्यक्ति बनी अरूलाई पनि त्यस्तै बन्नको लागि प्रेरणा दिनु हो।
धर्म साथी भयो भने जीवनमा आइपर्ने दुःख, भय, अन्तराय, विभिन्न सुखमा त कोही चाहिँदैन, किनभने दुःख आउँदाखेरि एक्लो अनुभव हुँदाखेरि धर्म साथी हुन्छ। त्यस्तै गरी बिरामी हुँदाखेरि कोसँग बस्ने भन्दाखेरि जस्तो कोरोना लाग्दाखेरि एक्लै बस्नुपर्छ, किन भन्दाखेरि कसै जो अगाडि आउँछ उसलाई के हुन्छ त, उसलाई चाहिँ रोग सर्छ भनेपछि त्यसरी एक्लो हुँदाखेरि को साथी हुन्छ त हाम्रो साथ भनेपछि आफ्नो लागि आफै साथी धर्म साथी हुन्छ। अनि त्यो धर्मलाई जान्ने कसरी त, अभ्यास गर्ने कसरी त, पहिले त जान्नु पर्यो। जुन जान्ने शिक्षा भनेको परियति शिक्षा होइन।
परियति शिक्षामा विशेष गरेर बालबालिकाहरूलाई केन्द्रित गरेर उनीहरूलाई सानै उमेरदेखि नैतिकताको मार्ग र सही बौद्धिकताको विकास गर्नमा जोड दिएको छ।